बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। सत्ता र माफियाको मिलेमतोको परिणाम कस्तोसम्म हुन्छ भन्ने हेर्न चाहनेले काठमाडौं महानगरको फोहोर सङ्कलन भित्रको कथा हेरे हुन्छ। महानगरमा 32वटा वडा छन् र 16वटा निजी कम्पनीले जमिनदारले मौजा कज्याए झैं कज्याएका छन्। जमिनदारले पोत असुली गर्ने शैलीमा फोहोर सङ्कलन गरे बापत घर घरबाट मासिक नगद उठाइरहेका छन्। काठमाडौँ महानगरमा रहेका प्रत्येक घरधुरीबाट सङ्कलित रकमले मासिक 36 करोडको आँकडा पार गर्छ। दिनको उज्यालोमा जनतासँग असुली गरिन्छ, रातको अँध्यारोमा कता कता बाँडिन्छ पत्तो छैन। तर उठाइएको अकुत रुपैयाँबाट न सरकारलाई कर तिरिन्छ न त महानगरपालिकालाई रोयल्टी नै। 2059 सालदेखि चलिरहेको यो गोरख धन्दा स्थानीय निकायमा जनप्रतिनिधि आउँदा पनि जारी नै छ। काठमाडौँ महानगरपालिकामा फोहोर उठाउने निजी कम्पनीहरूको मनमौजी छ। रकम लिए बापत सेवा दिए पनि भयो, नदिँदा पनि बोल्ने कोही छैन, उजुरी दिने ठाउँ पनि छैन, अनुगमन गर्ने निकाय पनि छैन। महानगरपालिकाले सङ्कलन गरेर व्यवस्थापन गर्नुपर्ने फोहोर निजी कम्पनीहरूको कमाउने बाटो बनेको छ।
काठमाडौँ महानगरपालिकामा 32 वडा छन्। यी वडाहरू फोहोर सङ्कलनका लागि राणा शासनमा जमिनदारलाई मौजा दिए सरह दिएको छ। फोहोर सङ्कलनका लागि एउटा कम्पनीलाई दुईवटा वडा जिम्मा दिएको छ। 32 वडामा 16वटा निजी क्षेत्रका कम्पनी सक्रिय छन्। जिम्मा दिने महानगरपालिका नै हो, तर अघोषित रूपमा वडा बाँडफाँड गरिएको छ। कतै कुनै दशी प्रमाण नदेखिने गरी कागजमा लिखितम सम्झौता नगरी मौजा सरह बाँडिएको छ। मानौ काठमाडौँ महानगरका वडाहरू पैतृक सम्पत्ति हो। फोहोर सङ्कलन गर्ने कुन निजी कम्पनीको कार्यालय कहाँ छ कागजी रूपमा महानगरलाई थाहा छैन। ती कम्पनीहरूले घर घरबाट फोहोर सङ्कलन गरे बापत कति रकम उठाउँछन् त्यसको कुनै अनुगमन छैन। ठिक समयमा फोहोर उठाउँछन् कि उठाउँदैनन् हेर्ने कुनै निकाय छैन। रकम सङ्कलन गरे बमोजिम सेवा प्रदान गरेको छ छैन त्यसको लेखाजोखा हुँदैन। दैनिक उठाउनु पर्ने फोहोर यदाकदा 7 दिनसम्म घर घरबाट उठाइँदैन। सेवाग्राही मर्कामा परेका छन्, तर भन्न जाने कहाँ, उजुरी दिने कसलाई? महानगरको भनाइ छ, जनता र निजी कम्पनीहरू बीच आपसी सहमति अनुसार नै फोहोर सङ्कलन भइरहेको छ।
हेर्दाखेरि निजी क्षेत्र 16वटा चाहिँ निजी क्षेत्रले चाहिँ फोहोर उठाएको देखिन्छ। जस्तै उदाहरणको निम्ति म तपाईँ यो दुईवटा नाउँ मात्र भन्छु। जस्तै सिसडोल समिति भन्ने छ, त्यसै नेप्सीम्याक भन्ने छ, त्यस्तै वातावरण समिति भन्ने छ। यस्तो चाहिँ के भन्दा उहाँहरूले चाहिँ नेपाल सरकारको यो चाहिँ भनौँ न सङ्घ संस्थामा दर्ता गरेर सङ्घ संस्था ऐन अनुसार दर्ता गरेर सञ्चालन गरेको चाहिँ देखिन्छ।
लिखित सम्झौता गरेर फोहोर सङ्कलन र सो बापत रकम सङ्कलन गर्ने अनुमति दिँदा महानगरलाई कर तिर्नु पर्थ्यो, नेपाल सरकारलाई कर तिर्नु पर्थ्यो, किनकि फोहोर सङ्कलन बापत उठ्ने रकमको परिमाण धेरै ठुलो छ।
अब हामीले चाहिँ बुझ्दाखेरि प्रत्येक घरबाट न्यूनतम 250 हैन, न्यूनतम 250, म्याक्सिमम 300-400 सम्म पनि प्रत्येक घरबाट उठाइरहेको अवस्था चाहिँ छ हैन। अब चाहिँ के भन्दाखेरि अब चाहिँ यो कुरो चाहिँ के भन्दा अब यो 75-76 सम्मको रह्यो। अब हामी महानगरले यो वर्ष चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ नीतिगत रूपमा। अहिले हाम्रो चाहिँ महानगर एक पैसा पनि भित्र आउँदैन, उनीहरूले रोयल्टी के पनि तिर्नु पर्छ, ट्याक्स तिर्नु पर्दैन। अब चाहिँ महानगरपालिकाले नै ग्रिप गर्नुपर्छ यसलाई।
हैन, ग्रिप गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिले चाहिँ यो नीतिगत रूपमा आएको छ।
प्रति घर 250 देखि 400 सम्म मासिक रकम सङ्कलन गरिन्छ। काठमाडौँ महानगरको घरधुरी सङ्ख्यालाई हेर्दा 32वटा वडाबाट 16वटा निजी कम्पनीले मासिक 36 करोडको हाराहारीमा रकम उठाउँछन्। फोहोर सङ्कलन गरेर सेवा गरेको दाबी गर्ने निजी कम्पनीहरूले सेवा होइन कारोबार गरिरहेका छन्। काठमाडौँ महानगरका नागरिकहरूले फोहोर बापत अतिरिक्त व्यवहार खेप्नु परेको छ।
17 वर्ष भयो फोहोर सङ्कलन गर्ने नाममा लुटको धन्दा फस्टाएको, तर सबै चुप छन्। महानगरपालिकाको रोयल्टी गुमेको छ, नेपाल सरकारको कर छलिएको छ। जनता चुपचाप फोहोर बापत अतिरिक्त शुल्क तिर्दैछन्। काठमाडौँ महानगरपालिका स्वयं वार्षिक 25 करोड रकम खर्च गर्दैछ फोहोर व्यवस्थापनका लागि। 750 कर्मचारी र सयौं गाडी सहित फोहोर ओसार पसार गरिरहेको छ। निजी कम्पनीहरूले घर घरबाट फोहोर सङ्कलन गरेर सिसडोलसम्म पुर्याइरहेका छन् भने काठमाडौँ सहरको सडकमा किन र कसरी थुप्रिन्छ फोहोर?
फोहोरको कारोबार र जनताबाट असुली जारी छ। यो गोरखधन्दा अँध्यारोमा योजना बनाएर उज्यालोमा लागू गरिएको हो। 2059 सालमा स्थानीय निकायमा जनप्रतिनिधि थिएनन्। कर्मचारी तन्त्रको हातमा थियो स्थानीय निकाय सञ्चालनको अधिकार। त्यसबेला काठमाडौँ महानगरको फोहोर निजी क्षेत्रका कम्पनीलाई सङ्कलन गर्न दिने र सेवा दिए बापत शुल्क उठाउन दिने व्यवस्था लागू गरियो।
इजाजत हामीहरूले उहाँहरूलाई अब इजाजत उहाँहरूले आफै नै स्वविवेकले दिएको छ, त्यहाँको जनताहरूले दिएको छ, हामीहरूले दिएको स्थिति छैन। र हामीहरूले उहाँलाई यो नयाँ आर्थिक वर्षबाट साउन 1 गतेदेखि नयाँ सूचीकृत गरेर तपाईँहरू पनि हाम्रो दायरामा आउनुपर्छ भनेर हामीले प्रक्रिया थालनी गरेको छ। र उहाँहरूलाई अब यो जसरी हेफाजातले जान पाउने स्थिति रहँदैन, हामीले पनि करको दायरामा र पोलिसीगत रूपमा हामीहरूले उहाँलाई नेटमा ल्याउने हिसाबले गइराखेको छ।
सरकार जुनसुकै आओस्, माफिया तन्त्र सत्तामा बस्नेसँग मितेरी गाँच्न गइहाल्छ। सत्ताका हर्ताकर्तालाई दुईतर्फी फाइदाको आकर्षक योजना बनाएर देखाउँछ। राज्य र जनता जति लुटिए पनि सत्ता सञ्चालक र माफियालाई केही फरक पर्दैन। सत्ता सञ्चालक र माफिया बीचको यो सम्बन्ध स्थानीय निकायमा जनप्रतिनिधि आएपछि पनि जारी रह्यो। 2059 सालदेखि काठमाडौँको फोहोरको कारोबारमा माफियाहरूले आफ्ना लागि सुन फलाए। 16वटा निजी कम्पनीहरूले महानगरका लाखौं लाख घरबाट करोडौं करोड रकम उठाइरहेका छन्। सरकारलाई कर तिर्नुपर्ने बाध्यता छैन, महानगरलाई रोयल्टी तिर्नुपर्ने पनि छैन।
त्यसैको समीक्षा गरेर हामीले अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने हिसाबले नयाँ आर्थिक वर्षबाट उहाँहरूलाई करको दायरामा दिने एउटा रेट कायम गरिदिने। त्यो रेटको आधारमा होटलमा कति लिने, हस्पिटलमा कति लिने, घरमा कति लिने, तपाईँको अन्य सेक्टरमा अब इन्डस्ट्रीहरूमा कति लिने भन्ने हिसाबको त्यो दर रेट कायम गरिसकेपछि उहाँहरूलाई त्योभन्दा तलमाथि लिने गरी हामीले दिने स्थिति रहँदैन। त्यस कारणलाई पनि उहाँहरू अब हाम्रो नेटमा आउनुहुन्छ। हिजो के भयो कसो भयो भन्दा पनि उहाँहरूले पनि आफ्नै स्वविवेकले काम गर्नुभयो।
फोहोर उठाउने र सँगसँगै शुल्क उठाउने फोहोर कारोबारी कम्पनीहरूलाई हाई सन्चो छ। घर घरमा फोहोर उठाएर महानगरको टेकु स्थित डम्पिङ साइटमा लगेर फालिदिन्छन्। फोहोर तह लगाउने शर्तमा शुल्क लिएर सङ्कलन गरेको फोहोर महानगरले नै सिसडोलसम्म पुर्याउनु पर्छ। महानगरले फोहोर व्यवस्थापन गर्न वार्षिक 25 करोड भन्दा बढी रकम खर्च गरिरहेको छ भने निजी कम्पनीहरूलाई मासिक 36 करोड शुल्क उठाउने खुल्ला छुट किन? जनताले महानगरलाई कर तिरेपछि निजी कम्पनीलाई फोहोर बापत अलग शुल्क किन दिनुपर्ने?
छुट्टै राजस्व असुली गर्ने भनेर हामीले वहीँ सिसडोलमा हामीले सानो टिपरको लागि 250 रुपियाँ लिन्छौँ भने ठुलोको लागि 350 रुपियाँ लिएको छ, नलिएको भन्ने होइन, लिएको छ।
तर के भने अब यहाँ बाहिर अब उहाँहरूको अलिकति संस्था दर्ता गरिसकेपछि उहाँहरूले आफ्नो मोनोपोली हिसाबले दर रेट कायम गरेको सुन्नमा आएको छ। त्यसको लागि अब नियमित रूपमा नियमन गर्नको लागि र त्यो उहाँहरूले गरेको करको दायरालाई व्यवस्थित तरिकाले राजस्व उहाँहरूले उठाएको रकमलाई व्यवस्थित तरिकाले लिएर जानको लागि उहाँहरूको अडिटको रिपोर्टहरू भयो, उहाँले गरेका आम्दानीका स्रोतहरू भयो, उहाँसित भएका स्रोत साधन भयो, उहाँहरूसित भएका मेन पावरहरूको सबै डिटेल रिपोर्ट हामीहरूले तयार लिने काममा क्रममा छौँ। र नयाँ आर्थिक वर्षबाट उहाँहरूलाई बसेर छलफल गरेर उहाँहरूले धेरै पब्लिकलाई दुःख दिने, पब्लिकसित धेरै रकम लिने हिसाबले हामी छुट दिने स्थितिमा छैनौँ।
कतै निजी कम्पनीहरूले फोहोरको कारोबारबाट दिनको उज्यालोमा जनतासँग उठाएको रकम रातको अन्धेरोमा सत्ताका हर्ताकर्ताको खोपीमा त बुझाउँदैनन्। शङ्का निराधार छैन, नत्र 2059 सालदेखि अहिलेसम्म कसरी चल्यो फोहोरमा निजी कम्पनीको राईदालो?
निजी कम्पनीहरूले घर घरबाट फोहोर सङ्कलन गरेर काठमाडौँको टेकु स्थित महानगरको डम्पिङ साइटमा नै फाल्ने हो भने किन जनताले निजी कम्पनीलाई शुल्क तिर्ने? महानगरले आफै घर घरबाट किन फोहोर सङ्कलन नगर्ने? जनतालाई दोहोरो कर किन? विकास जनताको अधिकार हो, विकास दान होइन, दया पनि होइन। सिसडोल र बञ्चरेका बासिन्दाले विकास पाउन फोहोरको गन्ध खप्न स्वीकार गरेका छन्। वातावरणीय न्यायको अधिकार सबैको बराबर हो, तर पनि काठमाडौँ सहरको फोहोर व्यवस्थापन गर्न दिन सिसडोल र बञ्चरेका बासिन्दा सहमत भए, तर सरकार र महानगरपालिकाले आफूले कबुल गरेको विकासको शर्त पनि पूरा गरेनन्।
सहर जहाँको होस् अधिक फोहोर उत्पादन गर्छ। सहरले फोहोर उत्पादन गर्छ र गाउँतिर लगेर थुपार्छ। सहर फोहोर उत्पादन गर्ने तर गाउँ दुर्गन्ध सहने। वातावरणीय न्यायको दृष्टिकोणबाट यो अन्यायपूर्ण छ। काठमाडौँ सहरले फोहोर उत्पादन गरिरहेको छ। सिसडोल र बञ्चरे डाँडा वरिपरिका बासिन्दा दुर्गन्ध सहन बाध्य छन्। विकास पाउने नागरिकको अधिकार हो। विकास पाउन फोहोरको गन्ध स्वीकार गर्नुपर्ने बञ्चरे र सिसडोलका जनतासँग कुनै बाध्यता छैन।
पहिलाको तुलनामा त हेर्नु यहाँ अब एक नम्बरमा फोहोर ल्याउन हुँदैन नै भन्ने थियो, तैपनि अब हाम्रो यो सुधारका क्रमले गर्दा उहाँहरूलाई बुझाउँदाखेरि चाहिँ यो यस्तो पहिलाको जस्तो हुँदैन, हामी चाहिँ यसलाई चाहिँ सकारात्मक ढङ्गले नै प्रयोग गर्छौँ। पहिला पनि त अब यसलाई यसको लिटेटहरू चाहिँ सदुपयोग गर्ने भन्ने कुराहरू थियो, आश्वासन देखाएको थियो। त्यो हिसाबले चाहिँ यस्तो हुँदैन भन्ने हिसाबले उहाँहरूलाई सल्लाह दिए हुनाले उहाँहरू त्यति चाहिँ उ हुनु।
तर पनि काठमाडौँ महानगरको फोहोर फाल्ने स्थान दिन सिसडोल र बञ्चरेका बासिन्दा सहमत भए। तर सरकार र महानगरले सिसडोल र बञ्चरेका बासिन्दाप्रतिको जवाफदेहिता पूरा गर्न सकेको छैन। नागरिकका हैसियतले स्वतः प्राप्त गर्नुपर्ने विकास फोहोरको दुर्गन्ध सहने शर्तमा माग्दा पनि दिइँदैन। फोहोर फाल्न र छोप्न दिएको जग्गाको मुआब्जा माग्न पनि आन्दोलन गर्नुपर्छ। लोकतान्त्रिक गणतन्त्र भएको देशको सरकार र स्थानीय सरकारको चरित्र उदेक लाग्दो छ। जनताको व्यवस्था पनि हृदय विदारक छ।
भेगमा गर्दा सबै तपाईँको जुन छ नि त्यहाँको जनताको जुन छ नि त्यो डाँडामा राखेपछि सबैतिर गन्ध जाने भयो। तपाईँको त्यो ठाउँमा गर्दाखेरि तपाईँको सबैतिर तपाईँको त्यसको हावाको वातावरणले तपाईँको हावाको कारण गर्दा जताततै तपाईँको जुन जुन टोल टोलमा त्यसको गन्ध लाने भयो। जस्तै यही ठाउँमा तपाईँ नेपाल सरकारले यतै अरबौँ रुपियाँ खर्च गरेर तपाईँको अतिक्रमण गरेको छ, यो ठाउँमा 1700 रोपनी बराबरको चाहिँ अतिक्रमण गरेको छ भने यही खाल्डोमा ल्याएर फालिदियो भने हामीलाई त्यो स्वास्थ्यमाथि तपाईँको चाहिँ के लाभ हुन्थ्यो भन्ने कुरा हो। किनभने तपाईँको त्यो भेग भयो, त्यो डाँडा भयो, यो चाहिँ अलिकति गहिरो भयो, तर यसलाई हाम्रो भनाइ भनेको चाहिँ त्यो सिस्टममा जस्तो होइन, यसलाई व्यवस्थित तरिका गरेर तपाईँको फोहोर विसर्जन गर्यो भने यसको लागि तपाईँको कुनै पनि समस्या छैन।
काठमाडौँमा एक साता फोहोर नउठ्दा सहर दुर्गन्धित हुन्छ, संक्रमण फैलिने त्रास हुन्छ, राजधानीका जनता र मिडियामा हल्ला हुन थाल्छ, महानगर र सरकारलाई धिक्कार्न थाल्छन्। सरकार र महानगरलाई पनि अत्तालो छुट्छ।
तर सहरमा उत्पादित फोहोरको पल प्रतिपल दुर्गन्ध सहेर सिसडोल र बञ्चरे डाँडाका बासिन्दाप्रति महानगरमा पटक्कै संवेदनशीलता छैन। सरकारलाई पनि वास्ता छैन, महानगरका बासिन्दालाई पनि मतलब छैन।
हामी 54 सालदेखि 59 सालसम्मको एउटा प्र्याक्टिस छ। त्यस बेलामा चाहिँ घर यो चाहिँ फोहोर घर घरबाटै उठाउँ, सडकमै आउन नदिउँ भनेर चाहिँ त्यो बेलामा निजी क्षेत्रलाई महानगरले एउटा चाहिँ सम्झौता गरेर सिल्ट भन्ने संस्था विशेष गरेर त्यो बेलामा एउटा पाइलट प्रोजेक्टको रूपमा 13, 14, 15लाई सुरु गरेको थियो। यो 15 पनि त्यो बेलामा परेको थियौँ। त्यो ताका म पनि वडा अध्यक्ष थिएँ यही वडाको। त्यस बेलामा हामीले 13, 14, 15लाई चाहिँ हेरेर एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले हेरेका थियौँ। अनि त्यो बेलामा चाहिँ के भन्दा घरबाटै चाहिँ फोहोर चाहिँ के भन्दा त्यो निजी क्षेत्रहरूले चाहिँ उठाउने र बाटोमै आउन नदिने भन्ने हिसाबले त्यो राम्रो भएको थियो। केही रकम चाहिँ महानगरलाई पनि त्यसको आउँथ्यो। अब चाहिँ 59 सालमा जनप्रतिनिधिविहीन भइसकेपछि यो चाहिँ कार्यान्वयनमा चाहिँ अप्ठ्यारो पर्यो। अनि सुरु चाहिँ गरियो र चाहिँ पूर्ण नभइसकेपछि अनि निजी क्षेत्र त थियो नै। अब त्यो पहिला गरेको निजी क्षेत्र चाहिँ विस्थापित भयो, अर्को नयाँ चाहिँ त्यहाँ चाहिँ निर्माण हुन थाल्यो।
संविधानले प्रत्येक नागरिकलाई वातावरणीय न्यायको हक दिएको छ। सिसडोल र बञ्चरेका जनताको हकमा खोइ वातावरणीय न्याय? काठमाडौँबाट उत्पादित फोहोर सिसडोल र बञ्चरे डाँडामा किन फ्याँक्ने? फोहोर फ्याँक्न दिए बापत कबुल गरेको विकास र मुआब्जा खोइ? सरकार र महानगरले अन्यायको पराकाष्ठ नाघेको भन्दा अतिशयोक्ति नहोला र?
जनप्रतिनिधिमूलक शासन व्यवस्थामा भ्रष्टाचार निर्मूल हुन्छ भन्ने मान्यता बलियो छ। त्यसकारण जनताबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने व्यवस्था लोकतन्त्र जनताले रोजेका हुन्। सुन्दा अचम्म लाग्छ, फोहोरभित्र पनि भ्रष्टाचार छ। पछिल्लो समय राजनीतिलाई फोहोरी खेल भन्नेहरू छन्, तर काठमाडौँ महानगरमा फोहोरभित्र पनि राजनीति छ। फोहोर आफै दुर्गन्धित छ, राजनीति पनि त्यस्तै। फोहोरभित्रको राजनीति कति दुर्गन्धित होला? 17 वर्षदेखि महानगरवासीको शोषण भइरहेको छ। काठमाडौँ महानगरका बासिन्दाले फोहोर बापत निजी कम्पनीहरूलाई पोस्नु परेको छ। फोहोरभित्रको राजनीति अझै खोतल्दै जानेछौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्यदृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.